किताब पनि छ होइन भन्छ। ल हेर, म्याथ पनि रहेछ फेरि, ल म्याथ पनि हो रे। ल हेर मेरो किताब।
योभन्दा अघि 63 वर्षीय आमाले कक्षा 1 मा पढ्दै गरेको भिडियो प्रस्तुत गरेका थियो। यसपटक आमासँगै उहाँको घरसम्म पुगेर आमाको श्रीमानसँग पनि कुराकानी गर्ने जमर्को गरेका छौँ।
एक म होइन सके त दसैँ गर्दै के अरे, अब यी बल्ल चाहिँ नि अब नपढेपछि एकैबाट सुरुवात गर्नु पऱ्यो।
तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 59।
59।
हजुर हजुर।
तपाईँभन्दा श्रीमती जेठी हो? जेठी श्रीमती बिहे गर्नुभएको?
अब जेठी भए पक्को होला भनेर नि मलाई डुलाएर चाहिँ नि अब गाइड गर्ला भन्ने हिसाबबाट चाहिँ जेठी बिहा गरेको।
निकै रमाइलो जोडी रहेछ विष्णु कुमारी आमाको र सुखबहादुर गुरुङ बुवाको। श्रीमतीले पढ्न थालेपछि निकै खुसी हुनुहुन्छ सुखबहादुर बुवा पनि।
अब रातमा एक रातै हो, त्यही पहिलो दिनमा चाहिँ नि ल म त भोलिदेखि स्कुल जान्छु भने मैले त हाँसै गरेँ होला नि, गए जाउँ न भनेको त भोलि बिहान म गाउँपालिकातिर गएँ। अब बेलुका आउँदा म भर्ना भएर आएँ भनेर भने ल धन्यवाद भने। अब त्यही हो।
सरप्राइज दिनुभयो तपाईँले। यो जोडी साँच्चीकै उदाहरणीय छ। बुबा सुखबहादुर गुरुङ वडाध्यक्ष पनि हुनुहुँदो रहेछ। श्रीमतीले एसईई दिए अझै गजब हुने थियो भन्दै श्रीमतीको प्रशंसा पनि गर्नुभयो।
होइन, खुसी त चाहिँ मलाई त एकदमै खुसी लागेको छ नि। होइन, मलाई चाहिँ नि काहीँ कतै उस छैन, मैले पढ्नुपर्छ भन्ने चाहिँ नि अब सोच हो मेरो। अब उसको आत्माबाट आएपछि, किन भन्दा यो कसैले पढ भनेर लाद्नु र चाहिँ नि आत्माबाट आउनु फरक पर्छ। अहिलेसम्म चाहिँ नि हाम्रो चित्रे तमाङ समाजको अध्यक्ष पनि उहाँ नै हो। यो अब उपभोक्ता यो वन सिद्धबरा सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष पनि उहाँ नै हो। तर चाहिँ लेखपढ मात्र नभएको, त्यो के भन्छ अरे ज्ञान भनेको सबै त्यो पढ्न नजान्ने मात्र, अरू सबै छ उहाँसँग। सायद चाहिँ नि अब 70 वर्षभित्रमा
10 पास गरिदिन्छु म है।
एसएलसी होइन, एसएलसी दिए पनि एउटा चाहिँ उसै हुन्छ
आमा आफैमा समाजसेवी, जीवनलाई राम्रोसँग बुझ्नु भएको रहेछ। सँगै गीत पनि निकै मिठो गाउनु हुँदो रहेछ। हामीलाई गीत पनि गाएर सुनाउनु भयो।
होइन। अब उता चाहिँ नि नाच्ने गाउने भनेपछि अब 3 दिन 3 रात पनि जाने, अब सुत्नुहुन्न, त्यही छ, रमाइलो छ। अनि चाहिँ सामाजिक काम भनेपछि अब चाहिँ नि अहिलेसम्म सायद चाहिँ नि जहाँसुकै जे परे पनि चाहिँ नि अगाडि चाहिँ नि अग्रसर भएर हिँड्नुहुन्छ। र
के भन्ने थियो नि गीत भन्दा होइन बाबा।
लामो बाटो छोटो पिरती भन्दै के होला होइन,
लामो बाटो छोटो पिराती काम होइन बाबा।
त्यही गर्नुहुन्छ।
ए गोरुको बहारा, गोरुको बहारा, बुढेसकालमा जिराबै पर्नेको यो रारा, लामो बाटो छ छोटो पिराती। ल भयो बाबु।
श्रीमतीको कारण आफू निकै खुसी छु। उनले पढिदिए पुग्छ, घरको सबै काम म गर्छु, उनलाई पढ्न पनि सघाउँछु भन्दै बुवा निकै मक्ख पर्नुभएको छ।
अनि सिकाउने भन्ने कुरो त अब मलाई चाहिँ नि अब अहिले त अब पुरै उस त भएको छैन। अब कदेखि ज्ञासम्म चाहिँ नि अब आई पनि चाहिँ उस गर्छन्। अब चाहिँ नि बार्खरी भन्थ्यो हामीले, अब चाहिँ नि ककाकी को अब त्यसमा चाहिँ अलिक उच्चारणमा चाहिँ अलिकति समस्या परेको, त्यो उच्चारणमा चाहिँ सहयोग गरिदिन्छ।
अब भनेपछि अब एक वर्षमा 2मा गएको, 3 वर्षमा 3मा गएको।
होइन, अक्षर पनि राम्रो छन्, राम्रो लेखेका छन्।
जीवनभर एकजना पनि शत्रु नकमाएकी विष्णु कुमारी आमा यति बेला आफ्नो पढाइमा निकै तल्लीन हुनुहुन्छ, निकै व्यस्त हुनुहुन्छ। समयले साथ दिए 10 कक्षा पास गर्ने विष्णु कुमारी आमाको धोको छ।
मेरो भनेको मैले भनेको मेरो जीवनमा मेरो शत्रु छैन, अहिले छैन, मैले मेरो शत्रुै छैन।
अहिलेसम्म
मैले अब यो नराम्रो भनेको मैले बोलेको पनि छैन, अर्काले पनि नबोल भन्छु मैले के बाबु। यो 2 दिनको जीवन हो, हामी के खेल खेल्न आएको, के खेल खेल्न आएको। अब जाने राम्रो खेल खेल्ने, नजाने नखेल्ने मैले त्यही भन्छ।
नराम्रो पनि नखेल्ने।
यो हाम्रो त जीवन त खेल्न आएको हो नि। 10 पास गरिदिन्छु होइन म।
70 वर्ष।
दर्शकबिन, योभन्दा अगाडि मैले पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 8 चित्रेबाट कक्षा 1 मा पढ्दै गरेकी 63 वर्षीय विष्णु कुमारी गुरुङ आमाको एउटा भिडियो सामग्री निर्माण गरेको थिएँ। र यति बेला म विष्णु कुमारी आमासँगै आमाको घरमा आएको छु। सँगै बुवा पनि हुनुहुन्छ मसँग। म आमा र बुवासँग मिठो कुराकानी गर्न गइरहेको छु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। सुरुमा म बुवालाई स्वागत गर्छु।
नमस्कार, मेरो नाम सुखबहादुर गुरुङ।
तपाईँको शुभ नाम? सुखबहादुर गुरुङ।
हजुर।
श्रीमतीले कक्षा 1 मा भर्ना गरिदिनु भएछ।
एक म होइन सके त दसैँ गर्दै के अरे, अब यी बल्ल चाहिँ नि अब नपढेपछि एकैबाट सुरुवात गर्नु पऱ्यो।
तपाईँ कति वर्ष हुनुभयो?
म अहिले 59।
59।
हजुर हजुर।
तपाईँभन्दा श्रीमती जेठी हो? जेठी श्रीमती बिहे गर्नुभएको?
अब जेठी भए पक्को होला भनेर नि मलाई डुलाएर चाहिँ नि अब गाइड गर्ला भन्ने हिसाबबाट चाहिँ जेठी बिहा गरेको।
थोरै तपाईँहरूको विवाहको प्रसङ्ग कोट्याउँछु म, त्यसपछि अरू कुरा गरौँला। विवाह चाहिँ कति सालमा गर्नुभएको थियो बुवा?
विवाह हामीले चाहिँ नि 38 सालमा।
38 सालमा। कसरी बिहे गर्नुभएको थियो? माघी भागी अब गुरुङ मगरहरूको त अझ
अब हामी भागी नै बिहा भने नि भयो, भागी नै हो, भागी नै बिहा हो।
भागीमा बिहे गर्नुभएको? भागी बिहे हो आमा?
म मामाको छोरी, बुढा फुपूको छोरा बिहा गरिदिएको।
ए, फुपूको छोरासँग बिहे गर्नुभएको? के हो, मामा घर जाँदा जाँदाखेरि तपाईँलाई जिस्काउनुहुन्थ्यो?
अब कसो भयो अब त्यो बेलाको कुरा,
बिर्सिनु भयो?
कसरी बिहा भयो अब त्यो कुरा
कति वर्ष हुनु तपाईँ बिहे गर्दा?
कति भयो होला नि अब कति
24।
ए, उमेर पुगेपछि नै बिहे गर्नुभएको रहेछ त्यति बेला होइन?
मेरो पुग्यो अब।
जस्तो कि आमाको परिचय त अघि नै मैले खुलाइसकेको छु, आमालाई सोधिनँ होइन।
अन्त
आमाले कक्षा 1 मा भर्ना हुनुभएको छ, पढिराख्नु भएको छ। जस्तो कि बुवा आमाले पढ्न थालिसकेपछि त अब आमा स्कुलबाट आउँदा खाजा पनि बनाइदिनु पर्ने होला नि त तपाईँलाई?
होइन, खाजा त हामी पहिला नपढ्दाखेरि पनि मैले घरको काम गर्थेँ, मैले खानासाना पनि बनाउँछु, खाजा सबै गर्छु मैले घरमा।
गर्नुहुन्थ्यो। तपाईँले त पढ्नु भएको छ, कति पढ्नु भएको छ?
मैले एसएलसीसम्म मात्र हो।
एसएलसी पढ्नु भएको। जस्तो कि श्रीमतीलाई चाहिँ होइन तिमीले पढ्नुपर्छ है भनेर तपाईँले भन्नुभयो कि उहाँले चाहिँ आफै होइन म पढ्छु भन्नुभएको थियो बुवा?
होइन, मैले पढ्नुपर्छ भनेर कहिले पनि भनेन। अब 2068-69 सालमा चाहिँ एकचोटि भर्ना हुनुपर्छ के भन्ने हिसाबबाट चाहिँ गरेको। अब वहीँबाट प्रस्ताव आएको थियो, ल पढ्नुहोस् त नि भन्ने कुरो गरेको थिएँ मैले। पढेँ पढेँ के भयो त नि भन्ने कुरो भयो। तर व्यावहारिकताले गर्दाखेरि चाहिँ खासै चाहिँ नि उहाँले बल गर्नु भएन त्यति बेला।
त्यति बेला
र अहिले पनि अब रातमा एक रातै हो, त्यही पहिलो दिनमा चाहिँ नि ल म त भोलिदेखि स्कुल जान्छु भने मैले त हाँसै गरेँ होला नि, गए जाउँ न भनेको त भोलि बिहान म गाउँपालिकातिर गएँ। अब बेलुका आउँदा म भर्ना भएर आएँ भनेर भने ल धन्यवाद भने। अब त्यही हो।
सरप्राइज दिनुभयो तपाईँले।
सर
सर वडा नम्बर 8 को वडा अध्यक्ष पनि हुनुहुन्छ।
हजुर, म वडा अध्यक्ष पनि हो।
उहाँले अघि भन्नुभएको थियो कि बुढा वडा अध्यक्ष भइसकेपछि मलाई झन् धेरै पढ्नु मन लाग्यो, बुढा नभएको बेलामा चाहिँ घरमा कसैले चिठी पत्र लिएर दिन्छन्, मलाई पढ्न आउँदैन, के दियो के दियो भन्ने हुन्छ, मनमा कौतूहलता हुन्छ कि के होला यो भन्ने खालको हुन्थ्यो, त्यही भएर पनि पढ्न मन लाग्यो भन्नुभएको थियो आमाले अघि।
होइन, एउटा कुरा के हो भन्दा पहिला अब चाहिँ पढ्न पाएन, नपढ्ने अब भन्नाले उहाँको व्यावहारिकता हिसाबबाट त डिग्री गर्नुभएको छ उहाँले। उहाँले जति मैले सक्दै सक्दैन व्यावहारिक कुरोमा, सामाजिक कुरोमा, तर चाहिँ नि अब लेखपढ गर्न कमजोरी भएको, कमजोरी त्यो थियो के अरे।
एउटा कमजोरी त्यो थियो।
अनि 68 सालमा चाहिँ नि ल भर्ना भयो, हुने हुने भयो। यहाँ टिकराम सर पनि हुनुहुन्छ, उहाँले पनि त्यो बेलामा सल्लाह सुझाव दिनुभएको थियो। तैपनि त्यो बेलामा आँट भएन उहाँको। पछि चाहिँ नि अब अस्ट्रेलियातिर गइयो हामी, यो के भन्छ 76मा अस्ट्रेलिया गएर 2 वर्ष बस्दाखेरि अलिकति पढ्नु पर्दो रहेछ। केही नभए पनि मैले चाहिँ नि यो साइनबोर्डहरू हेरेर अब के भन्छ गन्तव्य चाहिँ पहिलाउनु सक्यो भने कसैको सहारा लिनु पर्दैन भन्ने मनमा लाएर आएको रहेछ। अब अहिले मङ्सिरमा आएको हो। मङ्सिरमा आएपछि अब अहिले चाहिँ नि अब यो शैक्षिक सत्र सुरु हुने बित्तिकै चाहिँ नि अब पढ्छु भने गयो।
जस्तो कि तपाईँ शिक्षित हुनुहुन्छ त्यति बेलादेखि नै होइन, उहाँले अहिले भर्खर पढ्दै हुनुहुन्छ, उहाँ घरमा आउँदा स्कुलबाट आउँदा होमवर्कहरू पनि हुन्छ होला, उहाँलाई नजानेको खण्डमा कतिको सिकाउनुहुन्छ बुवाले?
अनि सिकाउने भन्ने कुरो त अब मलाई चाहिँ नि अब अहिले त अब पुरै उस त भएको छैन। अब कदेखि ज्ञासम्म चाहिँ नि अब आई पनि चाहिँ उस गर्छन्। अब चाहिँ नि बार्खरी भन्थ्यो हामीले, अब चाहिँ नि ककाकी को अब त्यसमा चाहिँ अलिक उच्चारणमा चाहिँ अलिकति समस्या परेको त्यो उच्चारणमा चाहिँ सहयोग गरिदिन्छु।
सहयोग गर्नुहुन्छ। जस्तो कि आमा एकदमै रमाइलो पनि हुनुहुँदो रहेछ, जोस आमाको अहिले पनि एकदमै जोस देखेँ मैले अघि कुराकानी गर्दा पनि होइन। आमाले पढ्ने बाहेक अरू के के कुरा गर्नुहुन्छ बुवा? आमाले मलाई के के कुरा भन्नुभएको छ, तपाईँलाई कतिको थाहा छ?
होइन, अब उता चाहिँ नाच्ने गाउने भनेपछि अब 3 दिन 3 रात पनि जाने, अब सुत्नुहुन्न, त्यही छ, रमाइलो छ।
ए
अनि चाहिँ सामाजिक काम भनेपछि अब चाहिँ नि अहिलेसम्म सायद चाहिँ नि जहाँसुकै जे परे पनि चाहिँ नि अगाडि चाहिँ नि अग्रसर भएर हिँड्नुहुन्छ र चाहिँ नपढे पनि अहिलेसम्म चाहिँ नि हाम्रो चित्रे तमाङ समाजको अध्यक्ष पनि उहाँ नै हो। यो अब उपभोक्ता यो वन सिद्धबरा सामुदायिक वन उपभोक्ता समितिको अध्यक्ष पनि उहाँ नै हो। तर चाहिँ लेखपढ मात्र नभएको त्यो के भन्छ अरे ज्ञान भनेको सबै त्यो पढ्न नजान्ने मात्र अरू सबै छ उहाँसँग।
त्यही त। अब श्रीमती स्कुल गइरहँदा पढिरहँदाखेरि चाहिँ अहिले चाहिँ कतिको खुसी लागिराखेको छ?
होइन, खुसी त चाहिँ मलाई त एकदमै खुसी लागेको छ नि। होइन, मलाई चाहिँ नि काहीँ कतै उस छैन, मैले पढ्नुपर्छ भन्ने चाहिँ नि अब सोच हो मेरो। अब उसको आत्माबाट आएपछि, किन भन्दा यो कसैले पढ भनेर लाद्नु र चाहिँ नि आत्माबाट आउनु फरक पर्छ। आत्माबाट आएपछि बेलुका आएपछि अब बत्ती बालेर बेलुका चाहिँ चस्मै लाएर भने पनि घोटिराख्नुहुन्छ। सायद चाहिँ नि यही उसमा चाहिँ नि अब दोहोरो कक्षा हान्छ कि जस्तो मलाई फिलिङ पनि भएको छ। यही हिसाबबाट गयो भने मेहनत गर्छन्।
एकदमै मेहनत गर्नुहुन्छ। परिवार तपाईँको छोरा बुहारी छोरीहरू नाति नातिना पनि हुनुहुँदो रहेछ, उहाँहरू पनि खुसी हुनुहुन्छ?
हाम्रो त सबै परिवार खुसी छन्, सबै परिवार इष्टमित्रहरू पनि सबै खुसी छन्। यो खुसी नहुने भनेको त जसले बुझ्दैन ती मान्छे मात्र हो। जसको सोच चाहिँ नि नेरो हुन्छ त्यस्तोले चाहिँ नि अब यत्रो चाहिँ बुढेसकालमा अब यसले के गर्नु छ र, किन पढ्ने, यसको के इन्टेन्सन छ, के कसो, मान्छेले चाहिँ दुई दिन चाहिँ मिडियामा चाहिँ मिडियाबाजी गरेर पपुलर कमाउनको लागि भन्ने पनि होला। हामीलाई त्यो छँदै छैन। सायद भन्ने हो भने म वडा अध्यक्ष अहिले दोस्रो काल हो, दोस्रो कालमा मिडियामा सायद पहिलोपटक फेस हो। किन भन्दा पहिला चाहिँ हामीले मिडिया भन्नाले यो के भन्छ अरे, हामीले एउटा कार्यक्रम गरेका थियौँ यहाँ चाहिँ फेवा चौतारीबाट। त्यो कार्यक्रममा त अब बाध्यताले चाहिँ अगाडि आउनु पर्यो, नत्र म मिडियामा नआउने मान्छेमा मध्यमा पर्छु।
काम गर्छु, काम देखाउँछु, यो नाम देखाउँदिनँ भन्ने चाहना तपाईँको बुवा
सायद मैले चाहिँ नि मिडियाबाजी गरेर अगाडि आउनु मलाई चाहिँ इच्छा छैन।
होइन? आज चाहिँ तपाईँ कतिपय मान्छेहरू आफै यसरी प्लेटफर्महरू खोज्दै हिँड्ने मान्छे हो, तर तपाईँलाई खोज्दै आज तपाईँको ठाउँमा हामी आइपुगेका छौँ। त्यो पनि तपाईँको कारणले भन्दा पनि तपाईँको श्रीमतीको कारणले आइराखेका छौँ होइन। तपाईँको भन्दा तपाईँले के गर्नुभएको छ, कसरी काम गर्नुभएको छ, त्यो कुरा नकोट्याइकन जुन आमाले काम गरिराख्नु भएको छ, आमाको कामलाई सम्मान गर्दै सलाम गर्दै हामी तपाईँसँग आइराखेका छौँ। यसरी आउँदा श्रीमतीको बारेमा तपाईँलाई भनिरहँदाखेरि श्रीमतीको गुणगान गाइरहन पाउँदाखेरि सबैको सामु कतिको खुसी लाग्दो रहेछ बुवा?
होइन, हिजो चाहिँ नि अब त्यहाँ हाम्रो यहाँ ड्राइभर साइला भन्छन् होइन, महेन्द्र विक, उसले मलाई फोन गरेको थियो, लो चाहिँ नि अब कहाँ हुनुहुन्छ चाहिँ नि, आज स्कुल जानुहुन्छ कि जानुहुन्न भन्ने हिसाबबाट फोन गर्नुभएको थियो। तपाईँहरू आउनुहुन्छ भन्ने हिजो नि खबर पाएको थियो। र मैले भनेको चाहिँ उसले चाहिँ नि विद्यालय खोलेपछि एक दिन पनि मिस गरेको छैन। अब हाम्रो चाहिँ नि अब गुरुङहरू चाहिँ नि बढी पोखरामा अस्ति हाम्रो यहाँ तल्लो घरको बाजे बित्दाखेरि पनि क्लास छुट्छ भनेर उहाँ जानु भएन भनेपछि अब भेटिन्छ भनेर दिउँसोभरि सायद चाहिँ प्रतीक्षामै थियो होला म पनि।
प्रत्यक्षमै हुनुहुन्छ।
बरु आज अचानक आइपुग्नु भयो,
त्यही त सरप्राइज भयो।
सरप्राइज।
आमाले अभिनय पनि गर्नुहुन्छ, नाच्नुहुन्छ, गाउनुहुन्छ भन्नुभएको छ। अघि नै मैले गीत गाउन प्रयास के अरे आमालाई गीत गाउन लगाइरहेको थिएँ, आमाले चाहिँ गाउनु भएन, घरमा गाउँछु भन्नुभएको थियो। अब आमाले यति बेला चाहिँ एउटा गीत गाइदिनुपर्छ आज।
मैले गीत गाउने अलिक सन्चो छैन क्या अब मलाई, भन
जस्तो हुन्छ त्यस्तै गाइदिनुहोस् त।
के भन्ने त नि गीत भन्दा होइन बाबा।
लामो बाटो छोटो पिरती भन्दै भने के भयो र, होइन?
लामो बाटो छोटो पिरती भन्ने।
छोटो पिरती भन्दै भने
तपाईँ गीत गाउने मान्छे आमा होइन, र त्यति बेला पनि तपाईँले गीत गाएर बुवाले तपाईँलाई मन पराउनु भएको थियो, तपाईँले गीत गाएरै फकाउनु भएको थियो कि के थाहा, त्यस्तै खालको गीत गाइदिनुहोस् न एउटा।
अँ अँ बाबु गीत त नगाम के अरे बाबु, नगाम भयो अनि मान्छेले के भन्छ, ए मान्छे अलिक
गाइदिनुहोस्। तपाईँले गाउनुहुन्छ भन्ने थाहा भइसक्यो होइन? अघि सुन्नु न आमा, कस्तो हुन्छ भने तपाईँलाई योभन्दा अगाडि नाच्ने मान्छे, अभिनय गर्ने मान्छे, गाउने मान्छे भनेर चिन्दै थिए, आज पढ्ने मान्छे, पढ्ने आमा भनेर चिन्दैछन्। ऊ कतिपय तपाईँलाई चिनेका मान्छेले तपाईँको भिडियो हेर्दै हुनुहुन्छ, यो आमा त गीत पनि गाउनुहुन्थ्यो, एउटा गीत गाउनु लगाइदिएको भए भन्ने मान्छेहरू पनि हुनुहुन्छ तपाईँलाई चिन्नेहरू, होइन बुवा? त्यो हिसाबले चाहिँ एउटा गीत गाइदिनै पर्छ आमाले आज।
होइन, अनि गीत युट्युबहरूमा पनि आउँछन्, गाएका गीतहरू पनि छन्। र चाहिँ अब यो गुरुङ चलचित्रमा पनि अब सर्बिमी भन्ने चलचित्रमा पनि चाहिँ अब एउटा दुइटा गुरुङ फिल्ममा पनि अभिनय गरेको छ।
ठिक छ। त्यो
अब मल्टी चाहिँ नि अब ट्यालेन्ट।
मल्टी ट्यालेन्ट मैले अघि नै भन्नुभएको छ, मैले जिन्दगीमा मेरो चाहनाहरू सबै पुरा गरिसकेँ, यही एउटा चाहना थियो, मलाई पढ्न पाए हुन्थ्यो भन्ने चाहना थियो। अब अहिले घरको सबै व्यवहारहरू सकाइसकेँ, अब मैले गर्नुपर्ने केही पनि छैन, यो एउटा चाहना पुरा गर्न आएको म भन्नुभएको थियो आमाले। अनि सरहरूले पनि कुरा गर्नुभएको छ कि उहाँलाई हामीले पढ्नुहोस् भन्दा पनि उहाँले आफूले पढ्नुपर्छ भनेर उहाँ आफै पढ्नु भएको छ भन्नुभएको छ होइन? अब हामी छौँ, हामी पनि आमाको एउटा गीत सुन्न पाए एकदम भाग्यमानी भन्ने थियौँ, यहीँ छेउमै बसेर।
ए गीत गाइदिने
गाइदिनुहोस्।
लामो बाटो छोटो पिराती गा भन्न बापा। लामो बाटो छोटो बिराती गोरुको बहारा, गोरुको बहारा, बुढेसकालमा पर्नीको यो रारा, लामो बाटो छोटो पिराती। ल भयो बाबु, ल हजुर भएन त, भयो।
कति मिठो गाउनुभएको आमाले, सुनिरहँ जस्तो। बुवाले पनि गाउनुहुन्छ हो?
होइन,
जान्दैन बा,
गाउनु
मैले गाउने, मैले सम्झना क्या।
गाउँदैन, यति गाउने अब ल होइन र।
मिठो गाउनुभयो आमा, मिठो गाउनुभयो।
त्यो गीत पनि त्यही भएन, बुढेसकालमा पर्नेको राहार भनिदिएपछि सकियो होइन र।
त्यही त, बस्नुहोस् बस्नुहोस् एकछिन बस्नुहोस्। तपाईँहरू आमा पनि यति रमाइलो हुनुहुन्छ, बुवा पनि यति रमाइलो हुनुहुन्छ, जस तपाईँहरूको जिन्दगी एकदमै रमाइलोसँग बितिरहेछ है बुवा।
होइन
होइन, हामीमा चाहिँ नि अहिलेसम्म चाहिँ नि अब हाम्रो चाहिँ नि पुरानो जुन चाहिँ उस छ नि, अब चलन छ नि, यताबाट उता सर्न भन्ने भने जस्तो छ हाम्रो। अब कहिल्यै पनि चाहिँ नि अब मनमा चाहिँ तुस पनि भएन, कहिलेकाहीँ अब लडाइँ झगडाको त कुरो, अब एउटा शब्द पनि नमिठो अहिलेसम्म बोले छैन हामी दुइटामा।
जिन्दगी एकदम समुद्रको तालमा, समुद्रको बहावमा बगिरहेछ, चलिरहेछ होइन बुवा?
अब त्यो सबै चाहिँ अब हामी दुइटा मात्र नभइकन हाम्रो परिवार नै अब त्यो हिसाबबाट चाहिँ चलिरहेको छ। अब छोराछोरीहरू पनि चाहिँ सबै आफ्नो जुन हिसाबबाट काहीँ कतै हामीलाई झन् चिन्ता गर्ने भनेको त हाम्रो भविष्य भने त छोराछोरी हो। अब छोराछोरीहरूलाई पनि चाहिँ कहिले हामीले चाहिँ नि सम्झाउनु पनि परेन, बुझाउनु पनि परेन। अब उनीहरूले को चाहिँ अब जुन माग थियो त्यो माग मात्र हामीले पुरा गर्ने काम मात्र गर्यो, नत्र भने उनीहरू अब पढ्ने लेख्नेदेखि लिएर अब बाहिर जानेदेखि लिएर सबै चाहिँ उनीहरूको आफ्नै खुट्टा उभिएर चाहिँ उस गर्यो। र अब ठुलो छोरा एकजना मात्र पोखरामा छन्, ऊ पनि चाहिँ अब विदेश जान्छु भनेर भूत चढाएको थियो, मैले रोकेर राखेको हो। अब किन भन्दा विदेश विदेश भन्यो, अब विदेशमा गएपछि अब फर्किने चलन भएन नेपालीहरूको, अब उतै रमझम उतै रमाइलो। अब छोरा र बुहारी चाहिँ कान्छी, अब बुहारी अब नातिनी चाहिँ अस्ट्रेलिया छन्, अब तिनीहरू उहाँको चाहिँ अब सिटिजनै लिइसकेका छ, उनीहरू फर्किने कुरै भएन। अब ज्वाइँ र छोरी पनि उतै छन्, अब उनीहरू पनि फर्किने आशै छैन। अब ठुलो छोरालाई चाहिँ यस्तो राम्रो अवसर पाएको थियो अमेरिका जानलाई है, अब अरू चाहिँ अब चोर बाटो जान्छ, उसलाई चाहिँ सिधै लैजान्छु भन्दै मैले रोकेर राखेको छु। अलि सानो सानो व्यवसाय गरेको छ पोखरामा, खुसी छ।
ठिक छ बुवा। जस्तो कि आमा भर्खर भर्ना हुनुभएको छ होइन, पढ्नमा एकदम मन लगाइरहनु भएको छ, सबैबाट बुझ्दा आमाले पनि त्यही भन्नुहुन्छ, विद्यालयमा सरहरूले तपाईँले पनि भन्नुभयो। ठिकै आमा स्कुल गइराख्नु भएको छ, कतिसम्म पढ्दैछ मेरो श्रीमतीले, मेरो वाइफले चाहिँ कतिसम्म पढ्दै हुन्थ्यो भन्ने तपाईँको चाहना छ?
मैले त अब यति उति भन्ने भन्दा नि उसको धोको पुग्नुपर्छ, उसले चाहिँ भ्याएसम्म चाहिँ नि अब के भन्छ अरे अहिले खास भन्ने हो भने अब 63 भने पनि उसको जुन नागरिकतामा 59 छ, अब 60 छ होइन। अब हाम्रो गुरुङहरूको वर्ग गर्ने चलन छ, त्यो वर्गले गर्दा अलिकति चाहिँ एक वर्ष दुई वर्ष तलमाथि हुन्छ। र चाहिँ नि अब यही हिसाबबाट मेहनत गरेछ भने अहिले अब क्षमता छ भने अब एक वर्षमा एउटा क्लास भन्ने कुरो पनि हुँदैन। अब त्यो हुँदाखेरि चाहिँ नि अब 4-5 कक्षासम्म चाहिँ राम्रोसँग उक्लियो भने अब त्योभन्दा पछाडि क्लास बाई पढ्नुपर्छ। क्लास बाई पढ्दाखेरि चाहिँ नि सायद चाहिँ नि अब 70 वर्षभित्रमा
10 पास गरिदिन्छु म है।
एसएलसी होइन एसएलसी दिए पनि एउटा चाहिँ उसै हुन्छ भन्नाले एउटा 10 चाहिँ नि अब अहिले चाहिँ नि अब ग्रेडिङ सिस्टमले गर्दाखेरि अब फेलै भए पनि पास भन्ने चलन छ।
त्यसो भने गरिदियो भने के हुन्छ होइन बाबु?
अब चाहिँ एससी दियो रे भन्दाखेरि चाहिँ राम्रै हुन्थ्यो होला, अझ अझै खुसी हुन्थ्यो होला।
अझ राम्रो, अझ खुसी थिए नि तपाईँ।
ए
आमाले 10 पास गर्छु भन्नुभएको छ,
10 पास गरिदिन्छु होइन म 70 वर्ष। आया त्यही गरिदिनु पर्छ अब अब
गरिदिनु पर्ला होइन? तपाईँले त आफ्नो खुसीले गर्छु, गर्नुपर्छ।
गर्नु होइन र, गर्नु पर्ला अब होइन। गएको गइ गरिदिनु, परेको परे गरिदिएपछि त जानिदिइहाल्छ नि।
होइन, तपाईँले एकदम राम्रो पढ्नुहुन्छ, यति छोटो समयमा 1-2 महिनामा धेरै पढ्न जानिसक्नु भएको रहेछ।
भनेपछि अब एक वर्षमा 2मा गइगयो, 3 वर्षमा 3मा गइगयो।
होइन अक्षर पनि राम्रो छन्,
आया
राम्रो छ।
राम्रो लेखेका छन् होइन।
आमालाई लाग्छ म कति भाग्यमानी रहेछु, यस्तो परिवार पाएँ, अहिले पनि लाग्छ होला आमालाई?
होइन मेरो भनेको, मैले भनेको मेरो जीवनमा मेरो शत्रु छैन, अहिले छैन।
अहिलेसम्म
मैले मेरो शत्रुै छैन। मैले अब यो नराम्रो भनेको मैले बोलेको नि छैन, अर्काले पनि नबोल भन्छु मैले के बाबु। यो 2 दिनको जीवन हो, हामी के खेल खेल्न आएको, के खेल खेल्न आएको? अब जाने राम्रो खेल खेल्ने, नजाने नखेल्ने मैले त्यही भन्छ।
नराम्रो पनि नखेल्ने।
यो हाम्रो त जीवन त खेल्न आएको हो नि, होइन त नि। अब
तपाईँहरूबाट यहाँ आइसकेपछि कति कुराहरू मैले पनि सिक्ने मौका पाएँ। यो सुन्दर ठाउँ होइन, सुन्दर परिवार, त्यस्तै गरी तपाईँहरू सुन्दर मन, तपाईँका सुन्दर कुराहरू, साँच्चीकै तपाईँहरूबाट सिक्नुपर्ने धेरै कुराहरू छन्। मैले मात्र होइन, यो भिडियो हेर्ने जति ओहो होइन, कतिपय मान्छे तपाईँ जस्तै हुनुहुन्छ कि बुवालाई मैले सोधिहालेँ, जस्तो आमा जस्तै कतिजना दिदीबहिनी हुनुहुन्छ, दाजुभाइहरू पनि हुनुहुन्छ कि पढ्न मन लागेको होइन, मैले पनि पढ्न पाएँ हुन्थ्यो भन्ने चाहना भएको, तर समाजले के भन्ला, ओहो मलाई परिवारले नपढ भन्छ कि भन्नेहरू पनि हुनुहुन्छ होला। उहाँलाई चाहिँ के भन्नुहुन्छ बुवाले?
होइन, यो त सबैभन्दा ठुलो कुरो सोच हो, विचार हो। अब चाहिँ हाम्रो उहाँ भर्ना भएपछि हेड सरले चाहिँ नि फेसबुकमा हालिदिनु भएको छ। कतिपय मान्छेको चाहिँ त्यो सोच, मैले मेरो विचारमा चाहिँ नि ऊ सोच बोलेको हो क्या। अब वडा अध्यक्षको बुढी अब कति पढ्यो कति पढ्यो भने कसैलाई थाहै थिएन। र चाहिँ अब ऊ चाहिँ अब गाउँमा चाहिँ सामाजिक सेवा गरेर हिँड्ने, अब दुई तिनवटा चाहिँ उसमा चाहिँ अध्यक्ष बनेर हिँड्ने। अब अहिले चाहिँ आफ्नो परिचय किन बाहिर ल्याउनु पर्यो यस्तो बुढेसकालमा भन्ने मान्छेहरू पनि थुप्रै भेटिएको छ क्या। तर उहाँहरूको सोच त्यति नै थियो, त्यति नै बोल्यो क्या। तर चाहिँ अब उहाँको विचार हो, उहाँले पढ्ने इच्छा भएपछि पढ्नुपर्छ। समय के भन्छ उमेरले छेक्दैन। किन हामी त कहिले मान्छे जन्मेपछि कहिले मर्छ भने त कसैलाई पनि थाहा छैन क्या। अब हिजो अस्ति हाम्रो बाजे 103 वर्षमा बित्नुभयो होइन। अब 103 वर्षै पो उहाँ आयु ल्याएर आउनुभएको छ कि 103 वर्ष नै आयु ल्याएर आयो भने त अझै चाहिँ अब 60-50 वर्ष त अझै जिउँदैछ नि होइन र। 50 वर्ष त लामो होइन।
एकदमै लामो जिन्दगी।
त्यही भएर मान्छेको सबैभन्दा ठुलो कुरो सोच हो। र चाहिँ अब यो संसारमा चाहिँ नि अब यो रङ्गमञ्च हो, यो रङ्गमञ्चमा चाहिँ हामी दुई दिनको पाहुना हो। यसलाई चाहिँ नि अब भोलि पर्दा डाउन भएपछि हामी सबै जानुपर्छ। र त्यसमा चाहिँ नि आफ्नो क्यारेक्टर सकभर चाहिँ नि अब सन्देशमूलक, भोलि बिहान मरेपछि मान्छेले अमर भन्छन् नि। अब अमर भनेपछि अमर भनेको के हो भन्दा मान्छेको चाहिँ नि अब स्वर्ग नर्क भन्ने यहीँ नै हो भन्छु मैले। किन भन्दा मरेर चाहिँ कसैले चाहिँ नि अब त्यसलाई ठाडै हात लायो भने त्यो नर्क गयो, कसैले त्यसको गुणगान गायो भने चाहिँ नि त्यो स्वर्ग गयो भन्ने मान्यता राख्छु मैले त।
कस्तो राम्रो विचार। आमाले के भन्नुभएको छ भने अब 1-2 वर्ष म छोराछोरीहरूसँग, छोराबुहारीहरूसँग बोल्नु पऱ्यो भने म फोनमा मात्रै बोल्नुपर्छ, अब 1-2 वर्षमा म म्यासेजमा कुरा गर्छु भन्नुभएको छ आमाले होइन?
अब होइन, त्यो अब पहिलाको त्यो भनौँ न अक्षर फुटल सकेपछि त त्यो त पछि त आउँछ क्या।
तपाईँको त्यो चाहना छिट्टै पुरा होस्।
अहिले चिन्नु पऱ्यो, अहिले अलिकति चिन्न गाह्रो हो। मैले 6 महिनामा त्यो चिन्यो भने मैले जानिहाल्छ, होइन जान्दैन त नि।
त्यो आत्मविश्वास छ तपाईँमा।
आत्मविश्वास अब त्यो अब भनौँ न त्यो आधा सादा के के गर्नलाई अलिकति अहिले अलिकति समस्या हुन्छ। त्यो पुरै जानिसकेपछि त अनि योलाई यो, योलाई यो भनेपछि त त्यतिकै आउँछ, आउँदैन र?
मजाले हवस्।
अरू केही नहो भने खरच चना नपठाउनु त म भक्क मरला भनेर त लेख्न जाने हुन्छ क्या।
त्यही त। हुन्छ बुवा।
अनि जान्छ,
त्यति भने धन्यवाद हो
हो।
अनि जान्छ होला जस्तो लाग्छ अब।
होइन।
मैले त्यो अक्षरहरू भनौँ न अहिले त्यो उस गर्छ नि हो, त्यो गर्दाखेरि मैले 6 महिना वर्ष दिनमा मैले केही जान्छु जस्तो लाग्छ।
आजको होमवर्क छ कि छैन आमा?
होमवर्क आज होमवर्क अब अलिअलि दिएको थियो, मैले वहीँ लेख्थेँ।
स्कुलमा सकाएर आउनुभयो, कति छिटो गर्नुहुन्छ है?
होइन, आफूलाई लेख्नमा पढ्न मन लागेपछि त्यो अल्छी गरेर हुन्न क्या, पढिराखेर अनि अब धेरैसम्म बोल्न सबैले चिनेपछि उस गरेपछि म पनि किन पाएको म कि म खेल्न गएको होइन, म पढ्न गएको मान्छे नै भनेर मैले गर्छु होइन र?
पढिरहनु पाए हुन्थ्यो जस्तो लाग्यो। यो वर्ष फर्स्ट हुन्छु भन्ने छ आमालाई हो?
होइन त नि। अनि त्यही हो, फर्स्ट अब सकेसम्म फर्स्टै हुने लक्ष्य छ के अरे।
उद्देश्य लक्ष्य छ, शुभकामना छ आमालाई।
हजुर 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 बाबु।
बुवाले पनि आशीर्वाद दिनुभएको छ होला होइन? जस मेरो बुवाले त तपाईँले हर कदममा हर पाइलामा साथ दिने मान्छे होइन? मेरो बुढीको राम्रो होस् भनेर झन् अब पढ्न थालिसकेपछि अझ राम्रो गरोस् भन्ने चाहना त पक्कै छ बुवाको।
होइन त्यो हाम्रो त्यस्तै छैन।
होइन, एकदमै एकदमै हाम्रो चाहिँ नि अब मान्छेले अब पाइला अगाडि बढाउनै हुँदैन, बढाएपछि गन्तव्य पुग्नुपर्छ भन्ने चाहिँ मान्यता राख्छु।
हुन्छ बुवा आमा, एकदमै खुसी लाग्यो तपाईँहरूसँग भेटेर होइन।
हजुर बा,
धेरै कुरा मैले पनि अघि नै भने, मैले धेरै कुरा सिक्ने मौका पनि पाएँ, तपाईँहरूबाट अझ धेरै सिक्नेछु। आमालाई शैक्षिक सफलताको धेरै धेरै शुभकामना छ। बुवालाई पनि यस्तै साथ दिइरहनु, यो सुन्दर परिवार सधैँ यस्तै सुन्दर रहिरहोस्, शुभकामना छ। सँगै अहिले छुट्टिन्छौँ हामी बुवा है त।
हजुर
हस् ल, धन्यवाद तपाईँहरूलाई
नमस्ते,
ल ल
पनि चाहिँ नि। अब म त मिडियामै नआउने मान्छेले ल्याइदिनु हो, तपाईँहरूलाई धन्यवाद।
धन्यवाद आमा, नमस्ते है त।
ल ल ल नमस्ते।
हस्।